यो देशमा राज संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, भ्रष्टाचार हुनु हुँदैन, सुशासन चाहिन्छ। मूल रूपमा हामीले एजेन्डासँग सम्बन्धित कुरा गर्छौँ, देशलाई केन्द्रमा राखेर कुरा गर्छौँ। नेपाली जनताको हातमा निर्णायकत्व छैन, निर्णायकत्व चाहिँ अरूको हातमा गयो।
र एकताको सन्देशले राष्ट्रवादी शक्तिहरू चाहिँ एकजुट हुनुपर्छ भन्न हामीले खोजेका हौँ, हैन। नयाँ व्यक्तिहरू आउनु भएको छ, उहाँहरूलाई मेरो शुभकामना छ। राप्रपा यस्तो पार्टी हो जो आफ्नो विचारमा 30औं वर्षदेखि चाहे चुनावमा सदनमा आफ्नो संख्या पुगोस् नपुगोस्,
बालेनज्यूकै कुराहरू गर्दाखेरि होइन, बालेनज्यू let's hope for the best होइन, उहाँहरूले केही गरिदिनुहोस् भन्ने हाम्रो आशा छ होइन। 23 गते भदौ 23 र 24 पछि आजको दिनसम्म जुन अवस्था छ देशको, जुन भनौँ न दिशामा यो देश गइरहेको छ होइन।
गगन थापालाई हराउन सकिन्छ?
होइन, हराउने जिताउने भन्दाखेरि हामीले नै गगन थापा भनेर गगन थापा बनाइदिएको हो नि त।
संसदमा गगन थापालाई जसरी पनि रोक्ने तपाईँहरूको प्रयास होइन?
अनि रोक्ने प्रयास भन्दाखेरि पनि उहाँको खै त अहिलेसम्म चुनावी प्रधानमन्त्रीले केही काम गर्नुभएको छ त? भ्रष्टाचारको उहाँ के भन्नुभएको थियो सुशीला कार्कीजीले 5 दिनमा म भ्रष्टाचारलाई लगेर थुन्छु भन्नुभएको।
जस्तो हिजो अस्ति किन फुट्नु भएको थियो, अहिले किन एकता गर्न लाग्नुभएको, यो आवश्यकता कसरी भयो?
हामी कहाँ फुटेका थियौँ र?
फुट्नु भएको थियो, अलग अलग दलमा हुनुहुन्थ्यो।
फुटेका थिएन। कमल दाईले चित्त दुखाएर छुटिनु भएको थियो, दाजुभाइ कुरा गऱ्यौँ, बस्यौँ, अब सँगै बस्ने भन्ने कुरा भएको छ।
हजुर, अब चाहिँ के हुन्छ? तपाईँहरूको विगतको तिक्तता मेटियो?
मेटिएपछि नै एक ठाउँ हुन्छ, नमेटी कसरी एक ठाउँ हुन्छ त?
यो जनतालाई दिन खोजेको सन्देश।
सन्देश के हो भन्दाखेरि अब कमल थापा र राजेन्द्र लिङ्देन अथवा राप्रपा र राप्रपा नेपाल मात्रै एक भएर पुग्दैन। यो देशमा राज संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, भ्रष्टाचार हुनु हुँदैन, सुशासन चाहिन्छ र हाम्रो जीवनकालमै यो देशलाई बनाउनु पर्छ भन्ने सबै मानिसहरू मिल्नुपर्छ र यो त्यसको यो सुरुवात हो भन्ने चाहिँ हामी सन्देश दिन चाहन्छौँ।
जस्तो अहिले अरू दलहरू पनि एकता भइरहेछ, वैकल्पिक दलहरू पनि अब प्रधानमन्त्रीको क्यान्डिडेटै घोषणा गरेर चुनावमा आइरहनु भएको छ। तपाईँहरूको पनि चुनाव लक्षित एकता हो कि यसले राज संस्था र हिन्दू राष्ट्रको लागि केही गर्छ?
होइन, मूल रूपमा हामीले एजेन्डासँग सम्बन्धित कुरा गर्छौँ, देशलाई केन्द्रमा राखेर कुरा गर्छौँ। अहिले यो पछिल्लो विकसित राजनीतिक घटनाक्रमले के प्रमाणित गर्यो भने नेपाल गम्भीर रूपमा भूराजनीतिक चक्रव्यूहमा फस्यो। खास गरी ठुला राजनीतिक दलहरूले विदेशसँगको सम्बन्धलाई सत्ता केन्द्रित राजनीति बनाए, भनौँ न, सत्तासँग जोडेर, सत्ता स्वार्थसँग जोडेर वैदेशिक सम्बन्ध राख्ने र त्यसलाई अगाडि बढाउने क्रियाकलाप गर्दाखेरि आज नजानिदो ढङ्गले मुलुक चाहिँ नि भूराजनीतिक चक्रव्यूहमा फस्यो र हाम्रो हातमा केही छैन, नेपाली जनताको हातमा निर्णायकत्व छैन, निर्णायकत्व चाहिँ अरूको हातमा गयो भन्ने कुराहरू चाहिँ 23-24 गतेको घटनाक्रमले पनि, त्यसपछि विकसित घटनाक्रमहरूले पनि प्रमाणित गरिराखेको सन्दर्भमा नेपालको निर्णायकत्व नेपाली जनताको हातमा राख्नको लागि, राष्ट्रवादलाई मजबुत गराउनको लागि, असंलग्न परराष्ट्र नीतिलाई निरन्तरता दिनको लागि पनि अब देशभक्त शक्तिहरू सबै एक ठाउँमा आउनुपर्छ र त्यो है।
हस्, धन्यवाद यहाँलाई।
हवस्।
फुटेको होइन। कमल थापाजी पहिला पार्टी परित्याग गरेर जानुभएको थियो, पछि उहाँले पार्टी निर्माण गर्नुभयो। अहिले पनि अब उहाँ आफ्नै घर फर्किने भनेर आउनुभएको छ, हैन। त्यसलाई हामीले स्वागत गरेको छौँ। यो चुनावी एजेन्डासँग जोडिएको विषय नै होइन। त्यस्तो पहिला पनि फुटाएर जानुभएको होइन, उहाँ आफै जानुभएको हो। त्यही भएर त्यसरी नजोड।
अब यो एकताले चाहिँ के गर्छ? जस्तो तपाईँहरूको बिचमा अब यो चुनावी अङ्कगणितमा 2-4 सिट थप्नलाई सहयोग पुर्याउला कि साँच्चीकै राज संस्था हिन्दू राष्ट्र पुनर्स्थापना जस्ता एजेन्डाहरूले स्थान पाउँछन्?
यो यस्तो हो, यो चाहिँ एउटा एकताको सन्देशले राष्ट्रवादी शक्तिहरू चाहिँ एकजुट हुनुपर्छ भन्न हामीले खोजेका हौँ, हैन। अहिले देशमै ध्रुवीकरण भइरहेको अवस्थामा देश दुईटा कित्तामा बाँधिएको छ। एउटा कित्तामा तपाईँ राष्ट्रवादी हामी छौँ भने एउटा कित्तामा मलाई लाग्छ गणतन्त्रवादीहरू पक्षधरहरू हुनुहुन्छ, जसले देशको धर्म, संस्कृति, पहिचान, राष्ट्रियता, स्वाधीनतालाई मान्नुहुन्न। त्यसैले यो समयमा राष्ट्रलाई जुन किसिमले भूराजनीतिक क्रीडास्थल बनाइएको छ, यो अवस्थाबाट देशलाई बाहिर निकाल्नको लागि हामीहरूले राष्ट्रवादीहरू एकजुट भएर यो आवाजलाई बुलन्द गर्नुपर्छ भनेर हामी यतातिर लागेको हौँ।
जस्तो यो बिचमा चाहिँ यहाँहरूले अब त्यो भन्दै गर्दाखेरि राष्ट्रिय राजनीतिमा मूलधारमा राष्ट्रिय प्रजातन्त्र पार्टी अथवा योसँग सम्बद्ध संस्थाहरूको उपस्थिति निकै न्यून रह्यो।
यति बेला बालेन शाहहरूको एउटा समूह राष्ट्रिय स्वतन्त्र पार्टी भएर चुनावी तयारी गर्दा कङ्ग्रेस एमाले पनि गठबन्धन गर्दैछन् रे।
हजुर हजुर,
लोकतन्त्रमा चुनावको पनि महत्त्व हुन्छ। अब यदि बालेन शाहहरूको एउटा गठबन्धन, कङ्ग्रेस एमालेको अर्को गठबन्धन भयो भने राप्रपा त फेरि शून्य सिटतिर जाला, तपाईँहरूको उपस्थिति जिरो होला नि त फेरि।
त्यो एकदमै तपाईँको गलत विश्लेषण भनेर म भन्छु होइन। अहिले जुन किसिमको शक्ति निर्माण भइराखेको छ, हामीले केही फरक प्रवृत्ति देखिराखेको छैनौँ। हेर्नुहोस् होइन, जुन तपाईँले हेर्नुभयो भने यसलाई मैले चुनौतीको विषयमा लिएको छुइनँ। नयाँ व्यक्तिहरू आउनु भएको छ, उहाँहरूलाई मेरो शुभकामना छ, तर नेपाली जनताले यसपछिको कथालाई चाहिँ राम्रोसँग अध्ययन गर्नुपर्छ मलाई जस्तो मलाई लाग्छ होइन। हिजोसम्म एकदमै गैर जिम्मेवार पूर्ण अभिव्यक्तिहरू दिइरहेका, सामाजिक सञ्जालमा
कहिलेकाहीँ त अपशब्द नै भनौँ न,
त्यस्तै किसिमको अपरिपक्व अपशब्द बोलिरहेका व्यक्तिहरू दुई दिनको सूचनामा राजनीतिमा चाहिँ तपाईँको सर्वस्वीकार्य पनि हुनु र राजनेता जसरी प्रचार गरिनु र देश र अन्तर्राष्ट्रिय जगत दुवैमा त्यस किसिमको भाष्य निर्माण गर्नुले म चाहिँ यो निर्णय, म यो चाहिँ जुन उपलब्धि छ यसलाई सामान्य रूपमा मैले लिएको छैन। तर पनि अहिले जुन किसिमको प्रवृत्ति नयाँ वैकल्पिक भनिएकोमा देखिएको छ, चाहे त्यो समानुपातिक प्रणालीमा होस्, चाहे उहाँहरूले गरेको भागबण्डाको राजनीतिमा होस्, चाहे उहाँहरूका मुद्दा र गठबन्धनहरू अल्झिएका कुरा जस्तो आलो पालो प्रधानमन्त्रीका कुरा हामीले सुन्यौँ होइन, यस्ता विषयहरू भनेपछि त पुराना गणतन्त्रवादी र नयाँ गणतन्त्रवादीमा खासै फरक छैन। हामीले हिजो एमाले काङ्ग्रेस माओवादीलाई भागबण्डाको राजनीति, आलो पालोको प्रधानमन्त्रीको विषयहरूमा, समानुपातिक सूचीहरूमा आएका नामहरूका विषयमा जसरी आवाज उठाइरहेका व्यक्तिहरूले नै आज त्यो प्रवृत्तिलाई आफ्नो पार्टीमा अँगाल्नुले चाहिँ खासै ठुलो परिवर्तनको शक्ति भन्ने मैले मानेको छुइनँ। त्यसभन्दा पनि अहिले देशमा भएको अवस्था, जटिल अवस्थामा राजनीतिक विचलन भन्छु मैले यसलाई, किनभने नागरिकको सरकार भनेर भनिएका व्यक्तिहरू पनि पार्टीमा गएर उपाध्यक्ष भइसक्दाखेरि पनि तपाईँको राजीनामा नदिनु, सरकारमा बसिरहनु, सरकारमा भएका व्यक्तिहरूले यस नयाँ भनिएको वैकल्पिक धार भनिएकोलाई आफ्नै घरको एउटा क्लब जसरी ट्रिट गर्नु होइन, यसले चाहिँ कति असंवेदनशील छ यसपटकको यो सरकार र उहाँहरूले कति हलुकासँग लिइराख्नु भएको छ। किनभने मलाई कस्तो लाग्छ भन्दाखेरि तपाईँको चुनौती भनेको चुनाव होइन के, चुनाव त हुन्छ, उहाँहरूले जित्नु होला, हामीले जितौँला होइन, तर देशको चुनौती भनेको चाहिँ त्यो संसदले त्यो गम्भीरता चाहेको हो नि त होइन, त्यो जवाफदेही हुन सक्ने सांसदहरू चाहेको हो होइन, जिम्मेवारीको अपेक्षा गरेको संसदले हो नि त। हामी चुकेको त चुनाव गरेर सिट जित्नलाई मा होइन नि त, हामी चुकेको त सांसद भइसकेपछि आफ्नो जिम्मेवारी वहन गर्नलाई हो। त्यसैले गर्दाखेरि जुन किसिमका व्यक्तिहरू उदाइराख्नु भएको छ, जस्तो जस्तो समीकरणहरू भइराखेको छ मधेसमादेखि लिएर अहिले यहाँनिर जस्तो भइराखेको छ, त्यसले मलाई हाम्रो संसदले अध्ययनशील व्यक्तिहरू खोज्छ, हाम्रो संसदले जवाफदेही व्यक्तिहरूले खोज्छ, हाम्रो संसदले चाहिँ जिम्मेवार व्यक्तिहरू खोज्छ होइन। तर अहिले चाहिँ यहाँ पपुलिजम र ट्रेन्डको आधारमा सांसदहरू हुने जुन किसिमको प्रचलन आएछ, मैले यसलाई चाहिँ एकदमै डरलाग्दो परिस्थिति देखिराखेको छु।
त्यो त अहिले त भाइरलहरू सांसद हुने लहरमा हुनुहुन्छ।
अब जस्तो कि यहाँले प्रसङ्गवश कुरा त गर्दै हुनुहुन्थ्यो, ठ्याक्कै भनिदिनुहोस् न।
हजुर,
अब जस्तो कि अहिले एक हिसाबले हेर्ने हो भने जुन माओवादी अथवा माओवादी लगायतका विभिन्न घटकहरू सँगै भएर उहाँहरू पनि एकतामा जोडिनु भयो, बालेन शाह, कुलमान, रविहरू पनि एक ठाउँमा आउनुभयो। तर अहिले सरले भर्खर मात्रै जोड्दै हुनुहुन्थ्यो, त्यस्तै अब कसका फेसबुकमा साथीहरू धेरै छन्, फलोवर्स कसका धेरै छन्, कलाकारहरू, अब एक हिसाबले हेर्ने कर्णालीका नागरिक अथवा भनौँ विकटका नागरिकहरूले समानुपातिक समावेश बन्द सूचीमा नपर्नुले पनि कतै अब नयाँहरू पुराना जस्तै हुन् भन्ने खालको स्थिति देखियो। अब तपाईँहरूले अहिले राप्रपा र राप्रपा नेपाल एकता भइराख्दा तपाईँहरू चाहिँ अब मूल एजेन्डा के हुन्छ भन्ने छ क्या? अब जस्तो कि नयाँसँग तपाईँहरू कम्पेयर
राप्रपा कहिले पनि आफ्नो एजेन्डा बाहिर गएकै छैन। हेर्नुहोस्, हामी चाहिँ कस्तो भन्दाखेरि दुई किसिमको राजनीति भइरहेछ क्या नेपालमा, एउटा आत्मकेन्द्रित, एउटा संस्थागत राजनीति, संस्था केन्द्रित होइन। हामी आत्मकेन्द्रित राजनीतिमा विश्वास पनि गर्दैनौँ। राप्रपै यस्तो पार्टी हो जो आफ्नो विचारमा 30औं वर्षदेखि चाहे चुनावमा सदनमा आफ्नो सङ्ख्या पुगोस् नपुगोस्, हामी यो विचारधारामा अडिग भएर उभिराखेको छौँ नि त। त्यही भएर विचलन त अरूमा आएको, हामीमा आएन। माओवादी हराएको हो नि त, माओवादी विलय भयो नि त नेकपामा होइन। हामी त जहाँको त्यहीँ नै छौँ होइन। अहिले माने कि हिजो अस्ति मात्रै फर्मेसन भएका पार्टीहरू त आएकै एक महिनै नबितिकन यो चाहिँ समीकरण गर्ने, गठबन्धन गर्ने र सरकारमा जाने सोचकै साथ आउनुभएको रहेछ नि त होइन।
बालेन शाहलाई त अगाडि प्रधानमन्त्रीको रूपमा लगाइसक्नु भयो नि।
कुनै विचारधारा होइन, त्यो त उहाँहरूको दलको कुरा हो, त्यसमा मैले हस्तक्षेप गर्ने कुरा पनि आउँदैन। अब
यो त इतिहास हेर्ने भने पहिलोपटक होइन र नेपालमा पहिलो नै प्रधानमन्त्री भनेर।
होइन, त्यसलाई मैले ठुलो कुरा मानेको छुइनँ। आफ्नो दलको कुरामा आफ्नो एउटा भावी व्यक्ति, एउटा व्यक्तिलाई भावी प्रधानमन्त्रीको रूपमा उहाँले प्रक्षेपण गर्नु त्यो मेरो लागि ठुलो कुरा होइन। तर मैले भन्न खोजेको चाहिँ भोलि सदनमा चाहिने नीतिगत हस्तक्षेप हो के, त्यसको लागि चाहिँ हामीले तयारी गर्नुपर्ने उहाँहरूले होइन।
हजुर
अब त्यो किसिमको तयारीमा सबैजनालाई लाग्न म अनुरोध गर्दछु। अहिलेको स्थितिमा राप्रपाले कहिले पनि ट्रेन्ड पछ्याएको छैन, हामी ट्रेन्ड पछ्याउँदैनौँ। ट्रेन्ड केही दिन चल्छ। भारतमा पनि आम आदमी पार्टीको ठुलै लहर आएको थियो, आज त्यो पार्टी कुन अवस्थामा छ भनेर हामीले हेर्न सक्छौँ। तर म यतिमा पनि उहाँहरूलाई शङ्काको लाभ दिन चाहन्छु, उहाँहरूले राम्रो गर्नुहोला। तर यो देशमा अहिले हामीले आँखाले देखि जति मात्रै सत्य होइन के, यहाँ विदेशी हस्तक्षेप त्यत्तिकै छ, प्रबल छ। यो गठबन्धन हुनुमा त्यस्तै किसिमको चहल पहल हामीले देखेका छौँ, भागबन्डा त्यस्तै किसिमको देखियो। त्यही भएर राप्रपा भनेको चाहिँ यो माटो सुहाउँदो यहीँबाट उत्पत्ति भएको विचार होइन। अब म चाहिँ यो नयाँ दलहरूलाई के भन्छु भन्दाखेरि हामी क्लियर छौँ, हाम्रो एजेन्डा क्लियर छ। हामी राज संस्था, हिन्दू राष्ट्र, सुशासन, प्रदेश खारेजीको मागमा उभिएको पार्टी हो। तर उहाँहरूले अहिलेसम्म आफ्नो कित्ता काट गर्नुभएको छैन। अब मेरो महत्त्वपूर्ण प्रश्न, तपाईँहरूले यो विषयलाई हाइलाइट पनि गर्नुहोला भोलिको दिनमा होइन। अहिले तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीले बोकेको व्यक्तिहरूमा केही व्यक्ति यस्तो आउनुभएको छ उज्यालो पार्टीबाट जसले हिन्दूको रगत चाट्न पाउनुपर्छ भन्नुभएको थियो।
हजुर।
त्यो नारा हो नि त, हो कि होइन भन्नुहोस् त होइन? त्यो नारा इलाममा उठेको हो कि होइन जातिवादको नारा?
उहाँ समानुपातिकको प्रमुख प्राथमिक उम्मेदवारै हुनुहुन्छ,
भनेपछि होइन, उहाँ त प्राथमिक उम्मेदवार हुनुपर्छ भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टी हिन्दू विरोधी हो होइन? जातको राजनीति गर्ने पार्टी हो त राष्ट्रिय स्वतन्त्र पार्टी होइन? हिन्दूहरूलाई मारेर हिन्दूको रगत खानुपर्छ भन्ने व्यक्ति आज उहाँहरूको समानुपातिकको एक नम्बर कि कति नम्बरमा हुनुहुन्छ, प्राथमिकतामा हुनुहुन्छ।
प्राथमिकतामै हुनुहुन्छ।
भनेपछि अब उहाँहरूले चाहिँ आफ्नो स्ट्यान्ड क्लियर गर्ने बेला आयो के होइन? बिचमा उभिनु हुँदैन। हामी धर्म पनि माने जस्तो राजाको विषयमा पनि केही नबोल्ने होइन, खुला एकदम हामी जस्तो खुलेर बोल्नुपर्छ। हामी राष्ट्रपति मान्दैनौँ, हामी राजा चाहिन्छ भनेर हामी त खुला उद्घोष गरेर आएको हो नि। त्यसरी उद्घोष गर्न सक्नु भएको छैन नि त होइन? त्यसले गर्दाखेरि यो पार्टी के पार्टी हो? अब तिनवटा पार्टीहरू मिलिसकेपछि यो पार्टीको चाहिँ एजेन्डा के हो, कित्ता कुन हो, उहाँहरूले क्लियरली भन्नुपर्छ। किनभने एकदमै यो समाजलाई असहिष्णु बनाउने, यो समाजमा विभाजन ल्याउने विचार बोकेका, जातिवाद विचार बोकेका व्यक्तिहरू राप्रपाको सांसद हुँदै गर्दाखेरि राप्रपाले आफ्नो स्ट्यान्ड चाहिँ नेपाली जनतालाई क्लियरली भन्नुपर्छ। यो हिन्दूहरूको तपाईँको चाहिँ सनातनीहरूको राष्ट्र हो यो, हामी हिन्दू राष्ट्रको पक्षमा छौँ, हामीले उभिएका छौँ। उहाँहरूले त्यस्तो चिन्तन लिएको व्यक्तिहरू पार्टीमा राख्दै गर्दाखेरि चाहिँ अब जनतालाई के भनेर जानुहुन्छ भन्ने कुरामा चाहिँ म सोचिराखेको छु, अब के मुद्दा लिएर जानुहुन्छ त जनताको बिचमा भनेर।
अब जाँदा जाँदै अन्तिम प्रश्न राखेँ मैले यहाँलाई, खास गरेर तपाईँ पनि राष्ट्रिय प्रजातन्त्र पार्टीबाट एक नम्बर हुनुहुन्छ समानुपातिक तर्फको लिस्टमा, सम्भवतः तपाईँ अब प्रतिनिधि सभामा प्रतिनिधित्व गर्नुहुन्छ।
हजुर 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 हजुर,
नीति निर्माण तहमा यहाँको के हुन्छ भूमिका, कस्तो खालको भूमिका निर्वाह गर्ने अपेक्षा गरौँ हामीले?
एकदमै सशक्त भूमिका रहन्छ। मैले पहिला पनि भनेको छु, सांसदलाई नेपालमा वडाध्यक्षको स्तरमा राखिएर बाटो बनाउने प्रतिबद्धता दिनुपर्ने, तपाईँको पोखरी खन्ने प्रतिबद्धता दिनुपर्ने, हामीले होइन ढल बनाउने प्रतिबद्धता दिनुपर्ने। म त्यस्तो केही पनि प्रतिबद्धता दिन्न। नेपालको समस्या भनेको नीतिगत रूपमा हस्तक्षेप गर्न नसक्ने सांसदहरू, अध्ययन नभएका सांसदहरू, कानुन नबुझेका सांसदहरू, यसो एउटा चाहिँ आफूले लेखेको कुरा पनि पढ्न नसकेका सांसदहरू त्यो सदनमा पुगेको कारणले गर्दा त्यो सदन जवाफदेही हुन सकेन। म नीतिगत रूपमा हस्तक्षेप गर्छु। प्रमुख प्राथमिकता भनेको स्वास्थ्य, शिक्षा जस्ता आधारभूत आवश्यकताहरूलाई निशुल्क गरेपछि आम नेपालीले एउटा सम्मानको जीवन यहीँ बिताउन सक्छ भन्ने मेरो मान्यता हो। त्यही विचारहरू म लिएर सदनमा जान्छु।
जाँदा जाँदै समानुपातिक प्रणाली पछिल्लो समय आइसकेपछि अब तपाईँ अहिले समानुपातिकबाटै हुनुहुन्छ, प्रत्यक्षमा जान सक्ने अवस्था थिएन के कस्तो?
हजुर, होइन, प्रत्यक्षमै जाने मेरो तयारी थियो। म पहिला पनि चुनाव लडेकै मान्छे हो, त्यही भएर म पहिलो पटक यो चुनाव लड्न लागेको पनि होइन, चुनावबाट भाग्ने मान्छे पनि होइन। पार्टीले कुनै कुनै अवस्थामा तपाईँहरूले देखिरहनु भएको छ, म देश दौडा पनि गरिराखेको छु, हरेक जिल्ला मैले पुग्नुपर्ने मेरो दायित्व छ, प्रशिक्षण विभाग छ, निर्वाचनको क्याम्पेनिङहरू गर्नुपर्ने भएकोले म आफ्नै क्लस्टरबाट होइन। म खस आर्य महिला क्लस्टरबाट नै पार्टीको समानुपातिक सूचीमा पार्टीले केही सोचेर मलाई हालेको होला, तर म अरूको क्लस्टरबाट होइन, अरूको भाग खोसेर आएको होइन। म नआएको भए अर्को कोही व्यक्ति आउनुहुन्थ्यो त्यहाँ। तर सायद मेरो जिम्मेवारी आज देशभरि मैले अझ बढी सशक्त भूमिका र यो आवाज, हिन्दू राष्ट्र राज संस्थाको आवाज, सुशासनको आवाज होइन, यो चाहिँ राष्ट्रको माटोको आवाज देशभरि लान सक्ने भएको भएर पार्टीले यो दिएको सम्मानप्रति आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
यसो म राप्रपाको कार्यकर्ता चाहिँ भन्न मिल्छ होइन, म आबद्ध छु राप्रपामा होइन। उहाँहरूको एजेन्डा तर मान्छेले चाहिँ अब एउटा पोलिटिकल नराम्रो भन्छ होइन, तर काङ्ग्रेस एमाले माओवादीलाई सपोर्ट गर्नुभन्दा राप्रपाको एजेन्डा अलिकति राम्रो लागेर, किनभने राप्रपाले पनि भ्रष्टाचारको विरोधमै होइन एउटा आवाज उठाइराखेको हुँदाखेरि त्यही एजेन्डाहरू मन परेको भएर म राप्रपासँग जोडिएको नै छु भन्छु।
अन्य पार्टीभन्दा राप्रपाको एजेन्डा चाहिँ के फरक?
अब यस्तो छ, राप्रपाको एजेन्डा के फरक छ भन्दाखेरि पनि होइन, अब कस्तो छ भन्दाखेरि अब बाँकी अरू जति पनि पुरानो दलहरूको कुरा गरौँ होइन, नयाँ दलको भन्दा पनि पुरानो दलहरूको कुरा गर्दाखेरि चाहिँ हजुरको पुरानो दलको मान्छेहरूले पनि सायद भ्रष्टाचार अब बाहिर हेर्दाखेरि भन्नुहुन्छ होला भ्रष्टाचार गर्नु हुँदैन भनेर होइन, तर अब धेरै भ्रष्टाचारहरू गरिरहेको देखेको छौँ। तर राप्रपाको हजुरले अब अध्यक्ष हाम्रो राजेन्द्र लिङ्गदेनज्यूले नै भनिराख्नुहुन्छ बारम्बार होइन, मलाई के भन्छ मेरो सम्पत्ति छानबिन मेरो आफ्नै सुरु गर्नु भए पनि हुन्छ भनेर, त्यतिको आँट त्यतिको ऊ भएको व्यक्ति सायदै कुनै पनि पार्टीमा त्यतिको लिडर चाहिँ हुनुहुन्न होला।
तपाईँले भन्न खोजेको राप्रपाका नेताहरूले चाहिँ अहिलेसम्म भ्रष्टाचार गरेका छैनन् भन्नु।
हजुर हजुर, मैले भन्न खोजेको त्यही नै हो, राप्रपाको नेताहरूले भ्रष्टाचार गर्नुभएको छैन। अनि अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि म भ्रष्टाचार भनेर जस्तै अस्ति हामी अब जेन्जीहरू पनि प्रोटेस्टमा उत्र्यौँ होइन, जेरो करप्सन भन्ने चिज चाहिँ हुँदैन क्या, करप्सन हुन्छ होइन, हुँदैन हुने भन्ने हुँदैन, तर त्यसको करप्सन कुन वेमा भन्ने कुरा हुन्छ होइन, त्यो कुरा चाहिँ मान्छेहरूले बुझ्न जरुरत छ होइन। जस्तै हजुरको राम्रै काम गर्दाखेरि पनि एउटा काइन्ड अफ करप्सन हो, तर त्यसलाई कस्तो भन्दाखेरि अब तपाईँले कमाउने बाटो गर्नु पनि करप्सनै हो क्या, बुझ्नुभयो नि। तपाईँले कसै कोही मान्छेलाई जस्तै तपाईँले कसैलाई कोही नेताको अब चिनेर जानुहुन्छ होइन, पत्रकार साथीहरू जानुहुन्छ होइन, अब उहाँको काम गरिदिनुहुन्छ भनेको त्यो पनि काइन्ड अफ करप्सन हो, तर त्यो रङ करप्सन होइन क्या। करप्सन भन्ने टु काइन्ड अफ करप्सन हुन्छ भन्ने कुरा हो।
अब जस्तो कि अहिले सङ्घीय गणतान्त्रिक मुलुकमा अहिले अब निर्वाचनको तयारी हुँदैछ, राष्ट्रपति प्रणाली अथवा भनौँ जनताको छोरो राष्ट्रपति हुने अवस्था छ। अब फेरि राप्रपा भन्ने बित्तिकै चाहिँ देशमा राजसंस्था पुनर्स्थापना हुनुपर्छ, राजा नै चाहिन्छ भन्ने खालको छ। यो देशमा राजा नै आवश्यक हो तपाईँ एउटा जेनजीको नजरमा?
अब यस्तो छ है, जस्तै हामीले पुरानो दलीय व्यवस्थाहरू सबै हेरेर आयौँ होइन, यत्रो वर्ष हामीले भोगेर पनि आयौँ होइन, गणतन्त्रको ऊ भोगेर आयौँ। अब अहिले नयाँ जति पनि नयाँ दलहरू खोलिराख्नु भएको छ, उहाँहरूको पनि काम हामीले केही हदसम्म देखि नै रहेको छौँ कि, जस्तै अन्तरिम सरकार बनाइयो होइन, अनि त्यसपछि अब बालेनज्यूकै कुराहरू गर्दाखेरि होइन, बालेनजीको के भन्छ खाँचो चाहिँ सायद जङ्गी अड्डामा हजुरको यो जुन जेन्जीको प्रोटेस्ट भइसकेपछि जङ्गी अड्डामा जब प्राइम मिनिस्टरहरू बनाउने कुराहरू चल्दै थियो त्यति बेलामा हजुर हजुर त्यति बेलामा सायद बालेनजीको आवश्यकता यो देशलाई धेरै नै थियो क्या, अहिले भन्दा त्यति बेला बेसी थियो होइन।
25 गतेको कुरा।
तर अहिले पनि अब उहाँहरू एकजुट हुनुभएको छ होइन। अब सुरुमै नेगेटिभिटी त नफैलाउँ होइन, let's hope for the best होइन, उहाँहरूले केही गरिदिनुहोस् भन्ने हाम्रो आशा छ होइन। अब मेरो अनुसार चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो जुन जेन्जी प्रोटेस्टमा जति पनि शहीद हुनुभएको छ होइन, अब जति पनि घाइते हुनुभएको छ होइन, यो चुनावमा जाने निर्वाचन यहाँ ऊ भन्दा पनि पहिला यो दुईवटा हाम्रो साथी दाजुभाइ दिदीबहिनीहरूले चाहिँ पहिला न्याय चाहिँ उहाँको लागि हुनुपर्छ भन्ने छ र अनुसन्धानहरू हुनु पर्यो होइन, उहाँहरूलाई कारबाही हुनु पर्यो, जसले यो गोली चलाए, जसले गोली चलाउने आदेश दियो उहाँहरूलाई कारबाही हुनुपर्छ भन्ने कुरा हो।
अब जेनजीको माग पनि प्रत्यक्ष कार्यकारी, करप्सन अन्त्य, अनि सोसियल मिडिया अनको कुरा थियो, सोसियल मिडिया ब्यान्ड भएको थियो, अन भयो। करप्सन अन्त्यका लागि चाहिँ अब विभिन्न अन्य दलहरूले पनि आवाज उठाइरहेको अवस्था छ। जेनजीको माग मुद्दा, जेनजीको म्यान्डेट त राजसंस्था पुनर्स्थापना, राजा फर्काउनु थिएन। त्यस कारणले पनि अब प्रत्यक्ष कार्यकारीको लागि जुन आन्दोलन भएको, अब तपाईँहरू चाहिँ जेनजीको त्यो जुन अब आन्दोलनमा सहभागी भइराख्दा राज संस्था पुनर्स्थापनाका लागि त पक्कै जानुभएको थिएन होला नि।
होइन, त्यति बेलामा टु बी अनेस्ट 23 गते 24 गते हामी राज संस्था फर्काऊ, राज संस्था ल्याऊ भनेर हामी सडकमा उत्रेको थिएनौँ, हामी भ्रष्टाचारको विरोधमै थियौँ र 23 गते भ्रष्टाचार र यो नेपोकिड सिस्टम हटाउने भनेर नै हामी विरोधमा थियौँ। 24 गते त अब हजुरको जेन्जी मात्र थिएन, त्यहाँ सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी हुनुहुन्थ्यो, जुन चाहिँ 23 गते त्यो जुन अब भनौँ न अलिकति उयोहरू हुन थाल्यो जेनजी प्रोटेस्टमा होइन, त्यहाँबाट हुनुहुन्थ्यो। अब अहिलेको समयमा राज संस्था किन भनेर भन्दाखेरि चाहिँ मैले भनिहालेँ अघि पनि होइन, जस्तै पुरानो दलहरूको काम गर्ने तरिका, उहाँहरूले चलाएको व्यवस्था हामीले सबै हेऱ्यौँ होइन। नयाँ दलको पनि अब मैले बालेनजीको इक्जाम्पल दिइ नै हालेँ। अब रविजीको पनि कस्तो भन्दाखेरि अब रविजीको विषयमा पनि मैले नराम्रो बोल्न त केही पनि छँदै छैन, तर बट स्टिल उहाँ पनि अब के अरे सहकारी ठग कतिवटा उयोहरूमा ऊ हुनुभएको छ, आरोप छ होइन।
आरोप चाहिँ छ,
अब यो केसमा चाहिँ मैले चाहिँ कस्तो फिल गरेँ भन्दाखेरि जुन बारबरा फाउन्डेसनबाट परिचालित हाम्रो यो अहिलेको अन्तरिम सरकार भनेर चिनिँदै गरिँदाखेरि यो चाहिँ कस्तो भन्दाखेरि सुदन गुरुङ अचानक नक्कु जेल भेट्न जाने होइन, सुदन गुरुङ नक्कु जेल भेट्न गएको केही दिनपछि नै रवि लामिछानेलाई चाहिँ जेलबाट रिहाई गर्ने होइन, अनि त्यसपछि फेरि रवि लामिछाने र बालेनजी मिल्ने होइन, यो अनि कुलमान, एक्ज्याक्टली कुलमान, बालेनजी, रविजी मिल्ने होइन।
कुलमानहरू पनि मिल्नुभयो
यो भनेको चाहिँ कस्तो भइरहेछ भने मेरो हिसाबमा मलाई सोध्नुहुन्छ भने यो चाहिँ हजुरको यो हामी जेनजीहरूको रगतमा यो चाहिँ राजनीतिक होली खेलेको भन्छु क्या यसलाई चाहिँ म चाहिँ यो राजनीतिक होली खेलेको हो। अनि अर्को भनेको अब कस्तो भन्दाखेरि मैले अघि नै पनि भने जस्तै म 23 र 24 गते म राज संस्था चाहियो भनेर म सडकमा उत्रेको होइन, म भ्रष्टाचार विरोध, नेपोकिडको यो जुन भइराखेको ट्रेन्डिङ छ त्यसको विरोध होइन, जुन सोसल मिडिया ब्यान्डिङ थियो त्यसको लागि हामी उत्रेको थियौँ होइन। तर अहिले 23 गते भदौ 23 र 24 पछि आजको दिनसम्म जुन अवस्था छ देशको, जुन के अरे जुन भनौँ न दिशामा यो देश गइरहेको छ होइन, त्यो हेर्दाखेरि चाहिँ राज संस्था अन्तिम विकल्प हो। किनभने राजालाई जति यो देशको माया अरू कसैलाई हुँदा पनि हुँदैन होइन, यो देशै राजाको हो होइन। अब देशलाई निकास चाहिने बेला भइसकेको छ। जति पनि साथीभाइहरू जसले अब राजालाई नराम्रो भन्नुहुन्छ, जसले चाहिँ राज संस्था चाहिँदैन भन्नुहुन्छ, मेरो थिङ्किङमा चाहिँ के हो भने उहाँहरू चाहिँ कि त विदेशी दलाल हो कि त हाम्रो पुरानो दलीय व्यवस्थाको परिचालित व्यक्तिहरू हो होइन। अब अहिले देश बचाउनको लागि अन्तिम विकल्प भनेकै संवैधानिक राज संस्था नै हो भन्छु।
होइन? तपाईँले त बालेन शाह, रवि लामिछानेसँग पनि त तपाईँहरूले तपाईँ जस्तो पुस्ताले त अझै मन पराउने लिडरहरू पनि उहाँ हो, पछिल्लो नयाँ पुस्ताको लागि आशा भरोसाको उहाँ हो। तपाईँहरू फेरि पुरानै राजतन्त्र, राज संस्था पुनर्स्थापना, राजतन्त्र नै चाहिन्छ भन्नेतिर
होइन, यसो हो क्या, कस्तो भन्दाखेरि जस्तै म चाहिँ भदौ 23-24देखि लिएर होइन आजको दिनसम्म निरन्तर सडकमा छु क्या। निरन्तर सडकमा हुँदाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि मैले रविजी र बालेनजीलाई गएर पर्सनली भेट्नै नपर्ने रहेछ क्या। कति कुरा भित्र हामी रोडमा बस्दा बस्दै थाहा पायौँ क्या, उहाँहरूको गतिविधिहरू, उहाँहरूले काम गर्ने तरिकाहरू हामीले बुझ्दै गयौँ क्या होइन। अब यस्तो हो क्या, युथ भोइस हो, अफकोर्स उहाँले जुन बालेनजीले मैले अघि नै भनिहालेँ 25 गते जुन त्यो हजुरको जङ्गी अड्डामा जुन उयो हुने बेलामा यदि बालेनजी आउनुभएको भए ठिक छ, बालेनजी हाम्रो लागि भइदिनुहुन्थ्यो भन्ने एउटा आश हुन्थ्यो क्या होइन, तर त्यो सबैले स्वीकार्थ्यो क्या।
सबैले स्वीकार्थ्यो।
तर यहाँ म्याक्सिमम् त्यो भएको छैन। र अर्को दुःखको कुरा चाहिँ के छ भन्दाखेरि जुन नेपोकिड भनेर हामी चाहिँ अगेन्स्टमा सडकमा 23 र 24मा आएको थियौँ नि, अहिले हाम्रो म्याक्सिमम् जेनजी साथीभाइहरू पनि काइन्ड अफ नेपोकिडको लाइनमा हिँड्नुभएको जस्तो देखिरहेको छ क्या। जस्तै रासोपालाई समेटिराख्नु भएको छ नि त, जो साथीभाइहरू चाहिँ के अरे यो हाम्रो घाउ ताजा हुँदाखेरि हामी राजनीति गर्न आएको हो र हामी यो गर्न आएको र हामी त्यो गर्न आएको र फेरि यदि मलाई फेरि त्यो कुरामा ब्लेम गर्न कसैले आउनुभयो भने चाहिँ होइन, म एउटा कुरा चाहिँ भनिदिन चाहन्छु, म राप्रपामा जेनजी प्रोटेस्टभन्दा धेरै अगाडिदेखि लागेको छु, 3-4 वर्ष भइसक्यो म राप्रपामा लागेको होइन। म जेनजी प्रोटेस्टमा आउँदाखेरि म राप्रपाको नेता, राप्रपाको कार्यकर्ता भएर आएको पनि होइन है। म त्यो दिन देशलाई, म चाहिँ कस्तो खालको मान्छे हो भन्दाखेरि म देशलाई होइन, मैले देशलाई बचाउनको लागि अथवा देशलाई एउटा ठाउँमा पुर्याउनको लागि होइन, देशमा भइराखेको नराम्रो कामको लागि हामीले हटाउन सक्छ भने त्यसमा आवाज उठाउनुपर्छ र म एकजनाको साथ त्यसलाई धेरै ठुलो उयो हुन्छ भन्ने कुरामा बिलिभ गर्ने मान्छे भएर चाहिँ म 23 र 24मा त्यो सडकमा उत्रिएको हो। यति चाहिँ सबै साथीहरूले बुझिदिनु, किनभने मलाई त राप्रपाको कार्यकर्ता, त राजावादी, त यो भनेर होइन, यो अब जेनजी प्रोटेस्टको टाइममा जुन हजुरको वार्ता टोलीहरू बनाउनेदेखि लिएर जस्तै सुदन गुरुङकै अब यो प्रदेश संयोजकहरू तोक्ने बेलामा होइन हामीलाई यस्तै यस्तै कुराहरू भनेर ब्लेम गरिएको थियो साथीहरू, त्यो चाहिँ नसोच्नुहोस् होइन।
त्यति बेलादेखि नै राजावादीको ट्याग लागिसकेको थियो।
अनि स्टार्टिङदेखि नै राजावादीको ट्याग लागिसकेको थियो। अनि अर्को कुरा कस्तो थियो भन्दाखेरि हजुरको केसम्म भयो भन्नुहुन्छ भने राप्रपाले 75जना हाम्रो शहीदहरू पुग्दाखेरि चाहिँ माइती घरमा ब्ल्याक कलरको टी सर्ट लगाएर होइन 75 लेखेर दीप प्रज्वलन कार्यक्रम गर्दाखेरि, मौन धारण कार्यक्रम गर्दाखेरि मलाई म राप्रपा भन्दा पनि पहिला म यी शहीदहरूको लागि, जेनजी घाइतेहरूको लागि बस्नुपर्छ भनेर म त्यो कार्यक्रममा सम्मेलन पनि भइनँ क्या। जबकि हजुरको के अरे यो हाम्रो भनौँ न शहीदहरूको लागि एउटा कार्यक्रम गर्नु भनेको त त्यहाँ त जो जाँदा पनि खासै अप्ठ्यारो पर्ने सिचुएसन सिनेरियो होइन क्या। हजुर
अब जस्तो कुराकानीको अन्त्यमा जस्तो कि 24 गतेको विध्वंस मचिँदाखेरि माओवादी, काङ्ग्रेस अथवा भनौँ एमाले सबै भए जति नेताहरूको घर जले, रासपा र राप्रपाको एउटा कुनै नेताको पनि घर जलेनन्।
हजुर,
कसले जलायो? राजावादीले जलायो अथवा यो घुसपेट त तपाईँहरू फेरि घुसपेट नै भन्नुहुन्छ, यो के रहेछ यो चाहिँ?
होइन, घुसपेट भन्दा पनि यस्तो छ, यो चाहिँ कस्तो हो भन्दाखेरि नि, इफ तपाईँहरूलाई याद छ भने होइन, चैत 15 गते जुन दुर्गा प्रसाईले आन्दोलन गर्दाखेरि त्यहाँ राजाले जा तिमीहरू आन्दोलन गर जा, यसको यो आन्दोलनको चाहिँ म लिन्छु भनेर भन्नुभएको थिएन क्या। तर पनि बालेनजीले जति पनि क्षतिपूर्ति यो जति पनि यो सामानहरू ऊ डिस्ट्रोय भएको एउटा तपाईँको लेटर चाहिँ राजाको घरमा दरबारमा पुर्याइएको थियो होइन। त्यो जस्तै कस्तो भन्दाखेरि घुसपेटिया भनेर म के भन्छु भन्दाखेरि घुसपेटिया चाहिँ होइन, हामी यो पुरानो दलीय व्यवस्थाहरूले चाहिँ राजसंस्था नआओस्, राजसंस्थाको पुनर्स्थापना नहोस् भनेर धेरै कोसिस गरिराख्नु भएको छ होइन। I don't know किन हो उहाँहरूले राजसंस्था नमन पराउनु भएको, राजा नमन पराउनु भएको, त्यो मलाई थाहा भएन होइन। तर त्यो चाहिँ के हो जस्तो लाग्छ भने मेरो पर्सनली सोच्दाखेरि चाहिँ होइन, किनभने कसले जलायो भन्ने कुरा मैले पनि एक्ज्याक्टली देखेको छुइनँ नि त। म सबै ठाउँमा एभाइलेबल हुन पाउँदिनँ। म बानेश्वर चोकमा थिएँ, बानेश्वरको सायद संसद भवन त हाम्रो साथीभाइहरूले रिसमा आक्रोशमा सांसद भवन त हामी जेन्जीहरू मध्येमै कसैले जलाएको हो होइन। तर सिंहदरबारदेखि लिएर हजुरको यो जति पनि नेताहरूको घर जल्यो नि, त्यो चाहिँ कस्तो भने यही काङ्ग्रेस एमाले माओवादीकै मान्छेले एकअर्काकोले जलाएको हो जस्तो लाग्छ मलाई चाहिँ।
अब के हो, गगन थापासँग चुनाव लड्नु हुने भन्ने समाचार आइरहेछ, के हो ठ्याक्कै बताइदिनुहोस्, तपाईँबाटै जान्न चाहेको।
अब यस्तो हो, मैले लड्ने भन्दाखेरि पनि पार्टीले के निर्णय गर्छ, पार्टीको निर्णय अनुसार अगाडि बढ्ने हो।
हजुर, अब तपाईँ एउटा जुझारु लेडिज होइन, महिलाको प्रतिनिधित्व गरेर त्यसो भए गगन थापालाई हराउन सकिन्छ?
हजुर हजुर। होइन, हराउने जिताउने भन्दाखेरि पनि गगन थापा नै पहिला कसरी आउनुभएको त्यो पनि हामीले हेरौँ। हामीले नै गगन थापा भनेर गगन थापा बनाइदिएको हो नि त। सो यसमा गगन थापा यो त्यो भनेर भन्नुपर्ने जरुरी चाहिँ म देख्दिनँ, किनभने उहाँ पनि पहिला हामी जस्तै हुनुहुन्थ्यो, उहाँ पनि चुनाव लडेरै आएर गगन थापा बनिनु भएको हो। त्यसमा हामी गगन थापा बनिनुलाई ठुलो कुरा छैन, होइन?
अब त्यसो भए संसदमा गगन थापालाई जसरी पनि रोक्ने तपाईँहरूको प्रयास होइन?
अनि रोक्ने प्रयास भन्दाखेरि पनि उहाँको जुन शब्द छ, उहाँले पार्टीमा आफ्नो सभापति चाहिँ धेरै वर्ष भइसक्यो तपाईँले सभापति हुनुभएको, अब हामीलाई पालो दिनुहोस्, चान्स दिनु भनेर जुन तरिकाले भनिराख्नु भएको छ त्यो कुरा उहाँले सेल्फ आफ्नो क्षेत्रमा पनि लागू गर्नु पर्यो भन्ने मेरो धारणा हो। किनभने उहाँले पनि 15 वर्ष भइसक्यो, अब जित्दाखेरि 20 वर्ष अर्को युवा निस्किसक्यो नि त। त्यसले गर्दाखेरि उहाँले पनि अरूलाई ठाउँ दिनु पर्यो। 15 वर्ष 20 वर्षदेखि आफूले मात्र ओगट्ने होइन, आफू पार्टीमा जानुहोस्, सभापति हुनुहोस्, पार्टीलाई अगाडि बढाउनुहोस्, पार्टी कमजोर भइसक्यो त्यतातिर ध्यान दिँदा अझ राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
त्यसो भए तपाईँले भन्न खोज्नु भयो गगन थापाले अब चुनाव नलडे हुन्छ।
चुनाव नलडे हुन्छ भने त्यो क्षेत्रमा अरूलाई पनि ठाउँ दिनु पर्यो। आफूले मात्र 20 वर्षदेखि एउटै मान्छेले उहाँको सभापतिले ओगटे जस्तै त भयो नि, त्यो पनि एउटै क्षेत्रमा 20 वर्षदेखि एउटै व्यक्तिले ओगटेको राम्रो देखिएन भन्ने कुरा।
होइन, उहाँले भनिराख्नु भएको छ अब देशको कार्यकारी प्रधानमन्त्री म बन्छु, एकचोटि जनताले पत्याउनुहोस् भनेर अघिल्लोचोटि पनि उहाँलाई जनताले पत्याएका हुन् होइन, योचोटि पनि प्रधानमन्त्रीको दौडमा हुनुहुन्छ।
हजुर,
युवा प्रधानमन्त्री गगन थापा युवा प्रधानमन्त्री तपाईँलाई चाहिएको होइन?
होइन, यस्तो एक त पहिलो कुरा उहाँ र हाम्रो विश्वप्रकाशजीले म चुनाव उठ्दिनँ भनेर सायद घोषणै गरेको पनि मैले सुनेको देखेको छु होइन। अब उहाँहरू चुनाव यदि अब उहाँहरू बुझ्ने नेता हुनुहुन्छ भने चाहिँ अब युवाहरूलाई नै पालो दिनुहुन्छ जस्तो मलाई लाग्छ।
हजुर, अब अहिले पछिल्लो समय अर्को नयाँहरू पनि मिलेका छन् होइन, उहाँहरूप्रति के छ तपाईँको धारणा?
हजुर, होइन, यस्तो नयाँहरू मिलेको भन्दाखेरि पनि उहाँहरूको चाहिँ आपसी अब हेर्नु न, चुनावै भएको छैन, जितेर अगाडि जानै भएको छैन, प्रधानमन्त्रीको बाँडफाँड सुरु भयो, समानुपातिकको तपाईँहरूले देखिहाल्नु भयो होला नाम लिस्टहरू होइन, समानुपातिकको नाम लिस्टमा एउटा पनि जेनजी परिवार जेनजी समुदायबाट छैन। अनि अर्को कुरा जुन अब हाम्रो सबैजना मिलेर देशलाई एउटा नयाँ नेतृत्व दिउँ भन्ने कुरा त सही नै हो होइन, राम्रै लाग्छ मलाई पनि, तर त्यो भित्र के भइरहेको छ भन्ने कुरा चाहिँ हामीले एकदम बुझ्न जरुरी छ जस्तो लाग्छ। अब अहिले नै उहाँ पहिलो कुरा चुनावै उठ्नु भएको छैन, जित्नु भएको छैन, प्रधानमन्त्रीको बाँडफाँड भयो। दोस्रो कुरा अहिले समानुपातिको लिस्टमा सबै हाई लेभलको मान्छे, सबै अरबपति खरबपतिको सन्तानहरू हुनुहुन्छ होइन। जेनजीहरूलाई नयाँ गरिब दुखीको लागि समानुपातिक कोटा के को लागि हो पहिला त्यो बुझ्नु पर्यो नि त। नयाँ पार्टीले त्यो बुझेकै छैन जस्तो लाग्छ मलाई होइन। अब त्यो कोटा बुझेर त्यही कोटा हिसाबले दिनुपर्ने। अब त्यहाँ त सबै मिडिया ट्रायल भइरहेको छ जस्तो लाग्छ, सबै चलेको फेस जो भाइरल छ उनीहरूलाई ल्याएर समानुपातिकमा राख्ने, उनीहरूको फ्यानहरूको समानुपातिक भोट आफूले लिने खालको वातावरण भयो जस्तो लाग्छ मलाई चाहिँ। त्यो चाहिँ अलिकति गलत भयो होइन। यदि नयाँ उहाँहरूले नयाँ तरिकाले देशलाई निकास दिन चाहनु भएको हो भने चाहिँ यो तरिकाले चाहिँ हुँदैन। अब अहिले बालेन शाहज्यूकै कुरा गर्ने हो भने अहिले काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्छ, 3 वर्षमा उहाँलाई केही काम विशेषले म भेट्न जान खोजेँ भने म भेट्न पाउँदिनँ, मेरो आफ्नो क्षेत्रको मेयर हो नि त उहाँ त, मेयर साहबलाई भेट्नलाई हामीले भेट्न सक्दैनौँ भने प्रधानमन्त्री हुनुभयो भने के हुन्छ?
हामीले के अपेक्षा गर्ने उहाँसँग होइन? यो कुरा चाहिँ अलिकति मलाई ठिक लागेको छैन, किनभने उहाँ त जनता बिच देखिनु पऱ्यो नि त, मेयर भनेर जनता बिच देखिनु पऱ्यो, यहाँ हिँड्नु पऱ्यो, आउनु पऱ्यो, सडकमा देखिनु पऱ्यो। हामीले केही सहायतै गर्न पाउँदैनौँ उहाँसँग। मेयर हुँदै त त्यस्तो छ भने अब प्रधानमन्त्री त धेरै परको कुरा गयो।
अहिले भन्छन् नि जनताले सबैभन्दा रुचाएका तीन पात्र नेपालको सकभर अहिलेको सामाजिक सञ्जालदेखि लिएर जुनसुकै क्षेत्रमा पनि भन्ने हो भने सबैभन्दा चर्चित कुलमान घिसिङ, रवि लामिछाने, बालेन शाह, उहाँहरू मिलिसकेपछि देश उहाँहरूकै पोल्टोमा हो, अब दुई तिहाई बहुमत कहीँ पनि जाँदैन भन्छन् नि।
होइन, यस्तो पहिलो कुरा त उहाँहरू सबै मिल्दाखेरि पनि एकलौटी बहुमत हुँदैन। त्यहाँ भोलि गएर सरकार बनिनुलाई उहाँहरू कोही न कोहीसँग मिल्नै पर्छ सरकार बनिनुलाई होइन। उहाँहरूले 132 सिट ल्याउनु भयो, असम्भव।
ए बहुमत आउँदैन,
132 सिट आउँछ कुन कुन हिसाबले, कुन आकलन गर्नु?
132 होइन 138 हुन्छ बहुमत।
होइन होइन, 138 सिट उहाँहरूले कल्पनै नगर्दा हुन्छ होइन।
ओ सिट आउनु हो त्यो बहुमतको लागि।
त्यसले गर्दाखेरि
उहाँहरूले त 140 प्लस आउँछ भनेर दाबी गरिराख्नु भएको छ है।
त्यो असम्भव कुरा हो। भोलि गएर उहाँहरू ठिक छ, उहाँहरूको अहिलेको जनलहरले गर्दा जनताले नबुझ्दाखेरिको केसमा उहाँ भोट आउला होइन, भोट आएको केसमा केही सिट आउन सक्छ, केही राम्रै सिट परिणाम आउन सक्छ।
हजुर,
जुन अहिलेको भाइरल पोस्ट उहाँहरूले त भाइरल बनाउनु भएको छ नि त, राजनीतिलाई राजनीति गर्नुभएको छैन नि त, उहाँहरूले त भाइरल
होइन बालेनजीले दाबी गर्नु भएको छ कि जेनजी आन्दोलन नै मलाई प्रधानमन्त्री बनाउन बनेको हो,
किन नबनिनु भएको त? पहिलो कुरा त्यहाँनिर जानुहोस् न,
होइन मलाई 6 महिना गर्नु थिएन कार्यकारी पोस्टमा, म त 5 वर्ष चलाउन चाहन्छु भन्नुभयो।
सुन्नु न, होइन त्यो कुरा होइन। हेर्नु, अब उहाँ यदि प्रधानमन्त्री त्यतिखेरै जेनजीले बनाउनलाई बोलाएको थियो भने, बोलाइरहेको थियो, हामी सबैलाई थाहा छ नि त बोलाएको थियो भनेर। तर उहाँ नजानुको कारण के हो? पहिलो कुरा 6 महिना उहाँले यो 6 महिनामै राम्रो काम गर्नुभएको भए त उहाँलाई 1-2 वर्ष जनताले नै मागिहाल्थे नि, उहाँले छोड्न पर्ने, फेरि चुनाव लडेर आएर प्रधान, सुन्नु न,
अनि 6 महिनामा राम्रो काम के गर्ने भन्ने कार्यकारी प्रधानमन्त्री हो र? उहाँ त चुनावी प्रधानमन्त्री हो।
होइन चुनावी प्रधानमन्त्रीले पनि खै त अहिलेसम्म चुनावी प्रधानमन्त्रीले केही काम गर्नुभएको छ त? भ्रष्टाचारको उहाँ के भन्नुभएको थियो सुशीला कार्कीज्यूले, 5 दिनमा म भ्रष्टाचारलाई लगेर थुन्छु भन्नुभएको थियो। केही कुरा मिल्यो त? अहिले त उहाँ पार्टी एउटा प्रधानमन्त्री कार्यालयमा गएर ग्रिन टी र अमेरिकानोको प्रस्ताव हुन थालिसकेको छ होइन।
होइन हजुर जस्तो अलिकति अब युवा नेत्रीले अलिकति राजनीति पनि बुझ्नुपर्छ, चुनावी प्रधानमन्त्री भनेको कार्यकारी कामहरू गर्न सक्दैन भन्ने।
यस्तो चुनावी प्रधानमन्त्री हुने बित्तिकै चुनावी प्रधानमन्त्रीले अरू केही कुरा गर्न नपाउने भन्ने नै हुँदैन। प्रधानमन्त्री पोस्टमा पुगिसकेपछि चुनाव पहिलो फोकस हो के, चुनाव भनेको पहिलो फोकस हो। त्यो सँगसँगै आफूले आफ्नो देशमा भइरहेको प्रधानमन्त्री लिएपछि अरू काम पनि गर्नु पर्यो, मन्त्री बाँडफाँड मात्र गर्ने, चुनाव मात्र गराउने भन्ने कुरा छैन। अनि
अब कुलमान र रविबारे के छ तपाईँको धारणा? बालेनबारे त तपाईँले बताइसक्नुभयो।
होइन यस्तो अब कुलमान र रविजी भन्दाखेरि पनि अब देखिहाल्यो उहाँहरूको तालझाड होइन, हिजोदेखिको जुन मिडिया ट्रायललाई जुन तल झरिरहेको छ त्यो कुराहरू बुझिहाल्यो। अब कुलमानजीले पनि आफ्नो नातागोता नै समेटेर अगाडि लानुभयो भन्ने कुरा आयो, उहाँको अगाडि पछाडि मान्छे छैनन् भन्ने कुराहरू पनि देखियो।
फेरि आज मात्रै स्ट्याटस लेख्नु भएको छ त्यो सबै गलत हो भनेर कुलमानजीले।
रविजीको त होइन, अब त्यो त अब त्यो त लिस्टले होइन, लिस्टले देखिएको कुरा हो होइन, प्रमाणले देखिएको कुरा हो। अब भोलि गएर रविजी फेरि थुनाभित्रै थुनिने भन्ने सबैलाई थाहा छँदैछ, केही समयको लागि बाहिर आउनुभएको भन्ने कुरा छ। यो सबै मिडिया ट्रायल र जनतालाई कसरी झुक्याउने भन्ने कुरामै बढी फोकस छ। त्यसले गर्दाखेरि अबको देशको निकासको लागि चाहिँ राजासहितको राप्रपा नभइकन चाहिँ देशले निकास पाउँदैन, मेरो भनाइ चाहिँ त्यति मात्र छ।
अब हो तपाईँले अब यो सबै अरू देशको अरू राजनीतिक दलहरूको कुराकानी गऱ्यौँ होइन, अब राप्रपाले कति सिट ल्याउँछ तपाईँलाई के लाग्छ बताइदिनुहोस्।
हजुर होइन, राप्रपाले कति, यहाँ सुन्नु न, राप्रपाले कति सिट ल्याउँछ भन्दा पनि देशको माहौल, परिस्थिति र स्थितिले जनताले पत्याउने गरेर जनताले चाहिँ अब राष्ट्र चाहिँ जोगाउनलाई चाहिँ राप्रपा बाहेक अरू पार्टी चाहिँ छैन नै भन्ने खालको कुरा बुझ्नु जरुरी छ।
हो
त्यो बुझिसके
हो, तपाईँहरू जस्तो युवाहरूले त आकलन यसो जनताको मनोभाव पनि बुझ्नुभयो होला नि त।
होइन, अब अहिले समय परिस्थिति धेरै फरक छ। जेनजी आन्दोलन पछिको जुन यो देश अस्थिरतामा गइरहेको छ होइन, यो विषयलाई लिएर चाहिँ अब सबै कुरा कसैको पनि यो भन्ने स्योर नै छैन, किनभने देशमा आगो लाग्छ र तुरुन्तै सरकार ढल्छ भने कसले मानेको थियो र होइन। त्यसले गर्दाखेरि फेरि अहिले यो सबै पार्टी मिल्छन् भन्ने कसलाई लागेको थियो र? अब काङ्ग्रेस एमाले भोलि मिलेको, अब एमाले के अरे हजुरको माओवादी मिलिसक्यो होइन, यो सबै मिल्छ भनेर कसले सोचेको थियो र भन्ने कुरा देशको परिस्थिति फरक छ। म झुटो बोलेर झुटो तरिकाले अगाडि जान चाहदिनँ, तर राप्रपाले चाहिँ अब देश जनताले चाहिँ बुझ्न जरुरी छ कि राप्रपा मात्र एउटा यस्तो पार्टी हो जुन देशको लागि र राष्ट्रको लागि चाहिँ अडिग पार्टी छ। यो चाहिँ कसैसँग भ्रष्टाचारदेखि लिएर कसैसँग पनि आबद्ध छैन भन्ने कुरा चाहिँ जनताले बुझ्न जरुरी छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।